अदालतमा जे हुन्छ त्यो त फुटनोट हो। न्यायको कुरा त पहिले कानुनको लेखनमा हुन्छ, कानुनको सिद्धान्त कायम गर्ने कुरामा हुन्छ, यसलाई समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने पोलिटिकल इस्युहरूमा हुन्छ। अनि त्यो क्षेत्र कायम भएपछि अनि कानुन लेखिन्छ, हो कि होइन? र कानुनलाई निरन्तर हेर्ने मान्छेहरूले चाहिँ न्यायाधीशका विकल्पहरू दिने हुन्। त्यो उनीहरूले गर्नुपर्ने कुराहरू के हो भनेर उनीहरूले अगाडि सार्ने हुन्। हामी वकिल राखेर लडिने मुद्दा भनेको त बहस र पैरवी हो, त्यो कुनै पीडितलाई न्याय दिने तौर तरिका हो। तर न्यायिक क्षेत्र भनेको धेरै भास्ट एरिया हो, त्यसको रूपान्तरण भनेको कहाँ को छ र बेस्ट लिगल ट्यालेन्ट को हो भन्ने कुरा हामीले देख्नु पर्यो। मैले भने हामीले महत्त्व दिनु पर्यो, जसले जीवन न्यायालयमा लगाएको छ ती मान्छेहरूमध्ये राम्रा चाहिँ को रहेछन् भनेर। अहिले त भागबन्डा भयो, बारबाट यतिवटा सिट चाहिन्छ, आन्दोलन भएको छ, के को सिट चाहिन्छ? तपाईँ वकिल बन्ने हो भने वकालत गर्नुहोस् न मरेर, र राम्रो वकिल बन्नुहोस् न, तपाईँको ठाउँ यो खुला प्रतिस्पर्धाले सुरक्षित गर्दछ। न्यायालयमा जाने प्रक्रियामा तपाईँ यदि कम्पिटेन्ट हुनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने गुनासो छैन। त्यसरी पो सोच्नु पर्यो त।